जति पनि फोर्सेसहरू थिए गोर्खाल्यान्डको वकालत गर्ने अग्रिम पङ्क्तिका नेताहरू, तिनीहरू आज मैले कहाँ छ उनीहरू, म आज खोज्न पनि आएको थिएँ दार्जिलिङ। र त्यो एक्टिभिटी जुन चाहिँ उहाँहरूको देख्दै थिएँ, सायद हुनसक्छ त्यो एक्टिभिटी उहाँहरूको सिद्धिएको होला, तर मलाई लाग्छ अर्को मञ्चबाट, अर्को प्लेटफर्मबाट सायद त्यो एक्टिभिटी हामीले सायद यो यहाँहरूले त्यसलाई कन्टिन्यू राख्ने यो प्रयास जस्तो लागेर मलाई एकदमै हर्ष लागेको छ। र म तपाईँहरूलाई कङ्ग्रेचुलेट गर्न चाहन्छु यसको लागि, म तपाईँहरूलाई बधाई दिन्छु तपाईँहरूको लागि कि यो गोर्खाल्यान्डको सपनालाई तपाईँहरूले जिउँदो राख्नु भएको छ र सपना मात्रै होइन, तर यसलाई कार्यान्वयन गर्ने, यसलाई कसरी अब अगाडि लाने, इम्प्लिमेन्ट गर्ने र त्यो आभास मैले यस नामबाट पाइरहेको छु। त्यसले गर्दाखेरि किशोरजीले जब मलाई कन्ट्याक्ट गर्नुभयो, म दिल्लीमा थिएँ, अरू अरू के के काममा व्यस्त थिएँ, तर यहाँलाई म चिन्दिनँ थिएँ, तर यहाँको कुराबाट मलाई थाहा भइहाल्यो क्या, एकैछिनमा थाहा हुन्छ नि त राम्रो है। र उहाँले मलाई कतिवटा कुराहरू राख्नुभयो, मैले अलिकति बुझ्न चाहेँ र मलाई लाग्यो यो एकदमै नयाँ राम्रो पहल हो र यो पहलको लागि मैले एउटा समर्थन जनाउनु पनि म आफै यहाँ फिजिकल्ली मलाई प्रेजेन्ट हुनु मन पनि थियो। र कुराहरू हेर्नुहोस् धेरै छ। म 1986को आन्दोलनको बेलामा म सानै थिएँ, यहीँ पहाडकै ठाउँहरूमा होइन, खुब होमिएर लागियो त्यो आन्दोलनमा, खुब देखेँ हो। त्यसपछि 2017को आन्दोलन हुँदाखेरि म यहाँ थिइनँ, म बाहिर थिएँ, तर मैले यसको आगोलाई तापिरहेको छु टाढोबाट हो। मलाई कतिजनाले कन्ट्याक्ट पनि गर्थे, गोर्खाल्यान्ड लिएर तपाईँ किन बोल्नु, आउनुहोस् हो। तर मलाई एक किसिमको अहिले मैले यहाँलाई ठकुरीजीलाई भर्खर भन्दै थिएँ क्या, मैले अलिकति आफूलाई अलिकति एउटा किसिमको बचाएर राखिरहेको छु, किनभने 2017को आन्दोलनमा म सुन्थेँ कि यो चाहिँ अब इन्टेलेक्चुअलहरू आएको छ है भनेर क्या, गान्धीगिरीको आन्दोलन छ अरे, भयङ्कर इन्टेलेक्चुअलहरू। अन्त मलाई कतिजनाले सोध्थे क्या, तपाईँ पनि दिल्ली युनिभर्सिटीमा प्रोफेसर हुनुहुन्छ, किन नआउने तपाईँ? मैले भने भाइ हेर्दै जाऊ हेर्दै जाऊ के हुन्छ, को कहाँ पुग्छ। एक हिसाबले एउटा गोर्खाल्यान्डको एउटा इस्युलाई लिएर त्यसै उत्रिनु एक हिसाबले सजिलो पनि छ क्या, किनभने जनतामा त्यो धुकधुकी छ नि त, त्यो आगो बलिरहेको छ नि त हो। र त्यसलाई चाहिँ दोहन गर्नुको लागि कुनै पनि बेला उत्रनु त मिल्छ नि त। तपाईँ पढालेखा हुनुहुन्छ, तपाईँलाई थुप्रो कुराहरू आउँछ, तपाईँको नेटवर्क छ, कन्ट्याक्ट छ, र तपाईँ एउटा बुद्धिजीवी या नेता भएर लु गोर्खाहरूको वकालत गर्छु भनेर उत्रनु सजिलो पनि छ क्या। त्यसलाई साँच्ची नै अगाडि लिएर जानु चाहिँ त्यति सजिलो छैन र त्यसको लागि सायद हामीहरू यहाँ आज छौँ। मलाई थाहा छैन सबैको इन्टेन्सन्सहरू र म सबैको लागि बोल्नु पनि सक्दिनँ। अब हामीहरू होसियार भएर चल्नुपर्छ। र गर्दाखेरि 2017को आन्दोलनमा मैले सुन्दाखेरि त्यति बेला पनि मैले आफैलाई अगाडि सारिनँ, मैले पछाडि नै राखेँ। र म त्यहाँनिर मलाई यो सजिलो थिएन क्या, किनभने मैले अब हाम्रो धेरै जस्तो स्टुडेन्ट्सहरू पनि आउँछन् होइन, रिसर्च स्कलर्सहरू, भाइ केमा काम गर्ने पिएचडीको लागि, केमा काम गर्ने एमफिलमा, सबैले गोर्खाल्यान्डै भन्छ क्या, विशेष गोर्खा आइडेन्टिटी लिएर। तर मैले भने गोर्खा आइडेन्टिटी लिएर मौलिक काम गर न, यो के यस्तो दुई तिनवटा यस्तो कता कताको एकाडेमिक्सको आर्टिकलहरू उठाउँछौ र यताउति गरेर एउटा थिसिस भइगयो, एउटा आफ्नो गरी खाने बाटो भइगयो। त्यस्तो हुँदैन, हामीले मौलिक काम गर्नुपर्छ। जुन किसिमले आन्दोलनमा हामीले साँच्ची नै एउटा नयाँ तोड, एउटा नयाँ फर्मुला, एउटा नयाँ अगाडि बढ्ने, एउटा कसरी अगाडि जाने त्यो एउटा निकाल्नुपर्छ त्यो तोड। त्यसरी नै हामीले रिसर्चको लेभलमा पनि, हामीले अनुसन्धानको लेभलमा पनि एउटा नयाँ हामीले केही गर्नुपर्छ। त्यो रुटिन चिजलाई रिपिट गरेर हुँदैन। नभए जुन चाहिँ यहाँनिर कुरा हुँदै थियो, नभए गोर्खाको चाहिँ त्यस्तै हुन्छ, कोही बेला डिजिएससीले हाम्रो आइडेन्टिटी दिन्छ अरे, कोही बेला जिटिएले दिन्छ अरे, कोही बेला 11 जनजाति दिएपछि, 11 जातिलाई जनजाति दिएपछि, 11 समूहलाई जनजाति दिएपछि हुन्छ अरे। त्यसरी प्रत्येक 10-10 वर्ष 20-20 वर्षमा हाम्रो आइडेन्टिटीलाई सार्नु मिल्दैन क्या खासमा। त्यसैले गर्दा पनि हामीलाई गोर्खाल्याण्ड चाहिएको हो नि त, होइन? त त्यसले गर्दाखेरि 2017 को आन्दोलनमा एकदम बुद्धिजीवी र गान्धीगिरीको बारेमा खुब चर्चा सुने मैले। तपाईँहरू त यहीँ हुनुहुन्थ्यो धेरैजना, तपाईँहरूलाई झन् थाहा छ ज्यादा, म त के भन्ने तपाईँहरूलाई। त गर्दाखेरि मलाई लाग्छ त्यो एउटा अध्याय पनि सिद्धियो र राम्रो पनि भयो क्या हो, कतिजनाको बारेमा थाहा भयो। त मलाई लाग्छ एक यस्तो खालको अहिले स्थिति सायद आएको छ मेरो बुझाइमा कि जति पनि पोसिबल क्यान्डिडेट्सहरू जो थिए नि, यसमा सजिलै गएर लिडरसिप दिन चाहनेहरूको जमात, मलाई लाग्छ त्यो अब धेर थोर मलाई लाग्छ सिद्धियो क्या, त्यो सिद्धियो, अब राम्रोपट्टि जानु सक्छ क्या। अब जो बोलेको छैन अब ऊ बोल्नुपर्छ क्या, जो बडबडाइरहेछ अब उसले बडबडाएर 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 मान्छेलाई लट्टाएर राख्ने, त्यो मलाई लाग्छ एउटा लिमिटमा पुग्यो र अब उनीहरू एक्सपोज भएको जस्तो मलाई लाग्छ। र त्यसले गर्दाखेरि तपाईँले जब नयाँ थालनी गर्नुहुन्छ, तपाईँले के चाहिँ एउटा यसमा राम्रो पक्ष पनि छ क्या, एउटा पोजिटिभ साइड कि हामीलाई लाटा बनाउने, मूर्ख बनाउने कति आए कति गए, तर हुनसक्छ सायद त्यसको पनि एउटा लिमिटमा पुगिसक्यो। अब मलाई लाग्छ साँच्चै नै नयाँ मान्छेहरू र अर्कै किसिमको मान्छेहरू हुनसक्छ। त गर्दाखेरि हामीले यो जुन चाहिँ थालनी भएको छ, जस्तो अब मलाई एकजनाले भने, म आउँदै आउँदा अहिले आउँदाखेरि तपाईँको फोनमा बाटोमा कुरा भएको थियो, ए अहिले त पहाडमा त पुरा खोलिएको छ त हौ, सबैले अहिले त नयाँ नयाँ त्यहाँ पार्टीहरू खोलिरहेको छ त, तिमी कुन चाहिँमा गएको भन्ने जस्तो क्या। अब कसको कसले चाहिँ बोलाएको, कुन चाहिँले चाहिँ बोलाएको हो, त्यस्तो अवस्था छ। त मलाई लाग्छ यस्तो अवस्थामा पहिला हामीले मलाई लाग्छ एउटा समीक्षा जस्तो पनि गर्नुपर्छ। र मलाई लाग्छ यहाँहरूले किशोर प्रधानजीले यता उहाँको जुन चाहिँ समूह छ गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले सायद यस्तो होमवर्कहरू सायद गर्नुभएको छ होला। पहिल्यै आएर मञ्चबाट बोल्न, ठुल्ठुलो कुरा गर्न, बुद्धिजीवी भएर लेक्चर दिन मलाई त्यस्तो रुचि छैन। मलाई लाग्छ ग्राउन्ड वर्क हामीले तयार पार्नुपर्छ। म ठुलो कुरा गर्नु चाहन्न। यहाँ युनिभर्सिटीको सेमिनारमा ठुल्ठुलो गफ हुन्छ क्या हाम्रोमा, तर यहाँ मलाई लाग्छ एउटा कर्मथलो जन्मथलोको ठाउँमा म बोल्दैछु। त्यसले गर्दा म यहाँनिर कुरा हाँक्नु आएको होइन। यहाँनिर दिल्ली युनिभर्सिटीको प्रोफेसरको यहाँ पिएचडीको डिग्री ह्यान त्यान होइन, त्यो गर्नु आएको होइन। म आफ्नो जन्मेको ठाउँमा आएको छु र म पुरा त्यो जिम्मेवारी बोधबाट मैले यहाँ बोल्नुपर्छ। र युनिभर्सिटीको एजुकेसन पनि अब तपाईँहरूलाई थाहै छ होइन। मतलब एउटा टाइम थियो जब बुद्धिजीवीहरू आउनुपर्छ, पढालेखाहरू आउनुपर्छ अगाडि, भएन भन्थ्यो क्या। र जो नेताहरू अलरेडी आइसकेका थिए अगाडि, तिनीहरूलाई एक किसिमको हेपाइको नजरले हेर्ने होइन, तिनीहरू चाहिँ अनपढहरू, ए यिनीहरूले जान्दैन, ए हिन्दी बोल्नु त सक्दैन यिनीहरू। म पनि त्यस्तो पक्षमा छुइनँ। नेता कोही पनि हुनसक्छ, नेता कोही पनि हुनसक्छ, तलको मान्छे पनि माथि गएर नेता हुनसक्छ। र त्यही नेता नै चाहिँ खासमा खास ठोस नेता त्यस्तै नै हुन्छ क्या खासमा हो। पहिल्यैबाट सबै कुरो पाएर होइन हुन्छ नि, त्यो कतिजना एकदम पढा लेखाको नानीहरू बिग्रेर जान्छ क्या, किनभने everything was offered to that person on the platter क्या है। आफूले त्यो अभ्यास गरेर माथि आएको मान्छे मलाई मनपर्छ। त्यसले गर्दाखेरि त्यति बेला जुन किसिमको कुरा गरिन्थ्यो, यिनीहरू चाहिँ अब पढेको छैन, त्यही भएर यिनीहरू चाहिँ बुझ्दैन, यिनीहरू मूर्खहरू, त्यही भएर यिनीहरूको पछि लाग्नु हुँदैन, अब बुद्धिजीवी ल्याउनुपर्छ। तपाईँले बुद्धिजीवी ल्याउनु भयो, अब बुद्धिजीवी ल्याएर के भयो त्यो पनि तपाईँलाई थाहा छ, मलाई भन्दा राम्रो तपाईँलाई थाहा छ। र त्यसले गर्दाखेरि एउटा एक किसिमको एउटा के भने एउटा हलोनेस जस्तो छ। तर त्यो हलोनेसलाई मलाई लाग्छ हामीले खालि नेगेटिभली हेर्नु हुँदैन, त्यसमा पोजिटिभ पक्ष पनि छ। भन्दा भन्दै म एउटा अर्को कुरापट्टि जान्छु, ज्यादा म समय लिन चाहन्न। जस्तो तपाईँले हेर्नुहोस्, तेलङ्गानाको एउटा केस लिनुहोस्, जहाँ चाहिँ स्टेट बन्यो नि त होइन, तेलङ्गाना स्टेट बन्यो। तेलङ्गाना हुँदा हाम्रो यता नहुँदाखेरि हामीले धेरै रिस पनि उठेको थियो। त्यसले गर्दाखेरि पनि जुन चाहिँ सेकेन्ड जुन चाहिँ आन्दोलन भयो त्यसले पनि भयो कि तेलङ्गाना दियो त तिमीले, हामीलाई चाहिँ किन दिँदैनौ भन्ने पनि एउटा रिस थियो। तेलङ्गानाको जुन चाहिँ उनीहरूको स्टेटहुड जुन चाहिँ उनीहरूले पाए, छुट्टै राज्य जुन चाहिँ पाए उनीहरूले, त्यसमा एउटा कमिसन बसेको थियो, तपाईँहरूलाई थाहा होला, श्रीकृष्ण कमिसन, सायद उनको पुरा नाम बिएन श्रीकृष्ण कमिसन, सुप्रिम कोर्टको जज, एउटा कमिसन बनाएको थियो गभर्मेन्टले होइन, कि हेर्नु कि अब यहाँनिर यिनीहरूलाई साँच्चै नै स्टेटहुड दिन मिल्छ कि मिल्दैन सेन्टरको परिप्रेक्ष्यबाट होइन, किन स्टेटले दिने त कुरो होइन, यो त सेन्टरबाट हो, सेन्टरले नै चाहिँ। त्यसमा एउटा इन्ट्रेस्टिङ कुरो थियो, तपाईँले रिपोर्ट हेर्नुभयो भनेदेखि त्यो धेरै च्याप्टर्सहरू छ क्या, न त अब च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3, च्याप्टर 4 जस्तो अब एउटा रिपोर्टमा हुन्छ होइन। त अब च्याप्टर 1मा 10 पन्ना होइन, च्याप्टर 2मा त्यस्तै कतिवटा पन्ना अब त्यसको वर्णन हुन्छ नि त होइन। हुँदै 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 च्याप्टर 8मा जब आउनुहुन्छ, च्याप्टर 8मा खालि एउटा यस्तो एउटा प्याराग्राफ मात्रै छ क्या, एक पेज मात्रै छ, छैन च्याप्टर 8। के लेखेको छ त्यो एक प्याराग्राफमा भनेदेखि कि यो जुन चाहिँ च्याप्टर जुन चाहिँ छ यसमा चाहिँ हामीले चाहिँ नेसनल सेक्युरिटीको कुरोहरू छ हो, किनभने तेलङ्गाना राज्य भयो भने चाहिँ इन्डियाको नेसनल सेक्युरिटीलाई थ्रेट हुन्छ, भारतको राष्ट्रिय सुरक्षा भन्छ नि होइन नेसनल सेक्युरिटीलाई, त्यसमै आघात हुन्छ। अब भारत देश नै चाहिँ अब विक हुन्छ, दुर्बल भएर जान्छ यिनीहरूलाई सेपरेट स्टेट दियो भने। कसलाई? गोर्खाको कुरा होइन त, तेलङ्गानाको कुरा हुँदैछ। तेलङ्गानाको वरिपर न कुनै बोर्डर छ न केही छ, त्यो भित्र छ होइन, ल्यान्डलक भनौँ न अब होइन। त त्यो चाहिँ त्यो उनीहरूले जुन चाहिँ च्याप्टर लेखेको छ नेसनल सेक्युरिटीमा, त्यो चाहिँ त्यहाँनिर दिन मिल्दैन, साझा गर्नु मिल्दैन, र त्यो चाहिँ अलग्गै खामभित्र लिफाभित्र हालेर लुकाएर त्यसलाई चाहिँ अलग्गै पेश गरिन्छ सरकारलाई भनेर लेखेको थियो। त्यो साझा गर्न चाहेन। अब कुरा के हो भनेदेखि यो जुन चाहिँ लिफाभित्र हालेर जुन चाहिँ दिन्छ नि, अब लिफाभित्र हालेर त हामीहरू धेरै कुरो दिन्छौँ होइन, कोही बेला दसैँमा टिका लगाएर पैसा पनि भित्र हालेर दिन्छौँ। अब कुनै किन अब पैसा लुकाएको है, त्यसरी के भन्छ, हातको मैला सुनको थैला के गर्नु धनले यसलाई, त्यो होला, यो हातको मैला हो क्या, हातका मैला भन्छ नि त होइन। त यस्तो लुकाउने जुन चाहिँ प्रवृत्ति जुन चाहिँ छ त्यो एउटा पक्ष, राज्य कुनै पनि राज्य प्रणालीको त्यो एउटा पक्ष हुन्छ, त्यो साझा गर्नु मिल्दैन। त गर्दाखेरि म आज यो प्रश्न उठाउन चाहन्छु तपाईँको अगाडि कि यो जुन चाहिँ भित्रभित्र जुन चाहिँ सेटिङ फिटिङ हुन्छ, बाहिर आन्दोलन चलिरहेको छ, चर्को आन्दोलन चलिरहेको छ, हाम्रो मानिसहरू चेलीबेटीहरू शहीद भइरहेका छन्, केटाहरू शहीद भइरहेको, विस्थापित शब्द आयो होइन, कस्तो भइरहेको विस्थापित, सब विस्थापित भए, शहीद भए, आक्रामक आन्दोलन चलिरहेछ। हामीहरू त्यसमा सबै अब डेली अब हामीहरू फलो गरिरहेका छौँ। जो बाहिर बसिरहेको, इजरायलमा बसेको छ, विदेशमा बसेको छ, तिनीहरूले पनि फेसबुकमा भिडियो बनाउँदै हाल्दैछ समर्थन गरेर होइन। तर भित्र जुन चाहिँ अब के भन्नु, अब ट्र्याक टु डिप्लोमेसी भनौँ न अब है, ट्र्याक टु डिप्लोमेसी भन्दा पनि भयो, भित्र जुन चाहिँ स्टेटसित जुन चाहिँ समझ बन्छ, जुन चाहिँ लिफामा हालेर खाममा हालेर बाहिर साझा गर्नु नमिल्ने चिजहरू त्यो के के हुन् त? त्यो मलाई लाग्छ गोर्खाल्यान्डको आन्दोलन जुन चाहिँ घिसिङको बेलामा भयो, पछि भयो, अहिले पनि कतिवटा रूपमा हुँदैछ, त्यो साझा भएको छैन। त यो खामको जुन चाहिँ राजनीति जुन चाहिँ छ, यो लिफाभित्र हाल्ने, यो सुटुक्क गएर कानमा भन्ने, जसले गर्दा चाहिँ यहाँनिर इन्द्रजित सिंह खुल्लर कुनै कताबाट आउँछ, जसवन्त सिंह कुनै कताबाट आउँछ, कुनैको आलुवालिया कुनै कताबाट आउँछ र हामीले सबैले चाहिँ उसलाई भोट हालेर विजय गराएर पठाउनुपर्छ। यो जुन चाहिँ हामीमाथि बाध्यता आएको छ, मलाई लाग्छ यो लिफाभित्रको जुन चाहिँ समझदारीहरू जुन चाहिँ छ, जुन चाहिँ साझा हुँदैन, जुन चाहिँ जुन समझदारीबाट चाहिँ हाम्रो नेतृत्वहरू सञ्चालन भइरहेछ, मलाई लाग्छ त्यो आज खुलस्त हुनुपर्छ यहाँनिर, तब मात्रै हामीहरू अगाडि बढ्न सक्छौँ। त्यो के के थिए? आज घिसिङको कुराहरू गर्नुभयो, यहाँ धेरै अनुभवी मान्छेहरू बस्नु भएको होला, यो दार्जिलिङ सहरमा यहीँनिरै भएको छ सबै कुरो। तर म जान्न चाहन्छु कि घिसिङमाथि के के चाहिँ बाध्यताहरू थियो। यत्रो पत्रकारहरू छन् यहाँनिर, अहिले यहाँनिर आएको थियो हाम्रो पत्रकार साथीहरू। म पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु, धेरैले सायद त्यति बेला घिसिङ जिउँदो हुँदाखेरि उहाँसित इन्टरभ्यू लिएको होला, घिसिङमाथि के के बाध्यता थियो। यहाँले हाम्रो पूर्व वक्ताले ठिकै भन्नुभयो, घिसिङलाई हामीहरू मान्छौँ, घिसिङको then हमेसा रहन्छ, त्यो ठिकै छ आफ्नो ठाउँमा। तर त्यस्तो मान्छे जसलाई चाहिँ हामीहरू यो सब भएपछि पनि र पनि हामीहरू एउटा एज अ हिरो हामीहरू मान्छौँ, त्यो मान्छे व्यक्तिगत रूपमा मात्रै ऊ चाहिँ कम्प्रोमाइजमा गएको, करप्ट भएको, उसले आत्मसमर्पण गरेको मात्रै भनेर हुँदैन। साँच्ची नै एउटा ठोस लेभलमा तपाईँ कुनै पनि उसलाई छोडेर मलाई राखिदिनुहोस्, कसैलाई पनि राखिदिनुहोस्, त्यो लेभलमा आन्दोलन पुगेपछि र त्यो लेभलमा त्यो आन्दोलनको शीर्षस्थ नेतृत्व जब तपाईँले दिनुहुन्छ, तपाईँमाथि के के प्रेसरहरू हुन्छ, त्यो घिसिङमाथि त भयो नि त। र के के थिए तिनीहरू? के तपाईँसँग दस्तावेजहरू छ? के तपाईँसित कुनै लेख छ, कुनै इन्टरभ्यू छ घिसिङको जहाँ यो सब खुलस्त भएको छ? के तपाईँको पुलिसको फाइल्सहरू डिक्लासिफाई हुन्छ कति वर्षपछि? जस्तो भारतको स्वाधीनता आन्दोलन भयो, धेरै अन्डरस्ट्यान्डिङहरू भयो भित्रभित्र पनि पुलिससित, पुलिस एडमिनिस्ट्रेसनसित, ब्रिटिससित, त्यो त पछि गएर साझा हुन्छ नि त हौ। त्यति बेला त लु साझा भएन, ठिकै छ। कस्तो हतारमा थियो त्यति बेला घिसिङ। उसले त के भनेको थियो, कुनै पेन मलाई चाहिन्छ, पेन म किनिहाल्छु, कुनै के त्यस्तो पनि भनेको थियो उसले, मलाई साइन गरिहाल्नु छ त्यो एग्रिमेन्टमा। यहाँ मान्छेहरू आर्टिकल लेखेको छ, पुरा एउटा छक्क परिरहेको छ कि कसरी चाहिँ घिसिङले यो गोर्खाल्यान्डको मागलाई कसरी चाहिँ छोड्दैछ, कसरी चाहिँ छोडेको? किनभने जुन घिसिङलाई मान्छेले देखेको छ, चिनेको छ, सुनेको छ, माया गरेको छ, समर्थन गरेको छ, त्यो घिसिङ हुनै सक्दैन क्या। यो असम्भव हो उसले छोड्नु। कसरी चाहिँ छोड्यो, किन छोड्यो? खालि ए उसले चाहिँ छोड्यो, म भए चाहिँ छोड्ने थिइनँ मात्रै त्यस्तो दम्बवाला कुरा गरेर हुँदैन। त्यो साँच्ची नै केही हुन्छ क्या। त्यसले गर्दा हामीले बुझ्नुपर्छ यो सब प्रणालीहरू। How does the state work? जबसम्म तपाईँले त्यो बुझ्नुहुन्न, र यो हाइपोथेटिकल मैले सिचुएसन कुरा गरेको होइन, हामीहरूसित घटेको, हामीले भोगेको छौँ त, त्यही त भोगिरहेछौँ त हामीले। यो डिजिएससी भोग्यौँ, यो जिटिए भोग्दैछौँ, अब अर्को फेरि कुनै के दिन्छ होला, जिटिए पछि कुनैको अर्को आएर कुनैको आउँछ, कुनै के दिन्छ। एमपीहरू त कति दियो दियो तपाईँलाई, र तपाईँको आइडेन्टिटी फेरि त्योबाट तपाईँको फेरि अस्मिता बढ्छ अलिक दिनको लागि, अलिक दिनपछि फेरि तपाईँ रियलाइज गर्नुहुन्छ त्यो त बेकार रहेछ, हाम्रो अवस्था त त्यहीँ छ, हामी जहाँको त्यहीँ छौँ होइन। त्यो गर्दाखेरि मलाई लाग्छ त्यो खुलस्तै भएको छैन। तपाईँले नयाँ आन्दोलनको थालनी जब गर्नुहुन्छ, पुरानोमा के के भयो त्यसको त बेहोरा हुनु पर्यो नि त तपाईँसँग। त्यसको बेहोरा तपाईँसँग छैन, त्यसको अकाउन्ट छैन तपाईँसँग, केही न्यारेटिभ छैन, त कसरी गर्नुहुन्छ तपाईँले? तर तपाईँलाई चाहिँ फेरि स्टेटले चाहिँ चिनिरहेको छ नि, फेरि तपाईँले उसलाई चिन्नु भएको छैन, तर उसले तपाईँलाई चिनिरहेको छ।
किनभने तपाईँको बाउलाई पनि देख्यो, तपाईँको बाजेलाई पनि देख्यो, तपाईँको मामालाई पनि देख्यो, तपाईँको काकालाई पनि देख्यो, तपाईँको गाउँको अङ्कललाई पनि देख्यो, सबैलाई देखेर उसले चाहिँ चपाएर निलिरहेको छ नि त। हो, त्यही कारण तपाईँ चाहिँ कुन चाहिँ नयाँ चरा आउनुहुन्छ अब? तपाईँ त त्यसैको कन्टिन्युटीमा त आउने हो नि त। त त्यो कन्टिन्युटीलाई ब्रेक गर्नु पर्यो हामीले। स्टेटले तपाईँलाई चिनिरहेको छ। म सरोज गिरी यहाँ आएको उसलाई थाहा छ हो, यहाँ के गर्नु आएको, यहाँ अरू अरू पनि आएको छन्, सबै थाहा छ। र उसले हामीले कहाँसम्म अगाडि जानु सक्छौँ त्यो पनि उसले हाम्रो स्क्रिप्ट गरिदिइसक्यो, लेखिसक्यो, हाम्रो चिना लेखिसक्यो। चिना लेखिदिन्छ नि त पहिल्यै बाहुनले, हो, अन्त चिना हेर्दै लु अब तिम्रो कहिले के हुन्छ भनिदिन्छ क्या। त्यो चिनालाई चाहिँ च्यातेर फ्याँक्नु सक्नु पर्यो नि त हामीले। हाम्रो चिना अहिले हामीले च्यातेर फ्याँकेको छैनौँ, हाम्रो अलरेडी भाग्य निर्धारण भइसकेको छ। त्यसपछि चाहिँ हामी त्यो लु अब नयाँ केही गर्छु भनेर निस्किन्छौँ क्या हामीहरू। त घिसिङको बेलामा यदि त्यो सब यदि भएको हो भने, धोका भइसकेको हो भनेदेखि जब हामीले त्यसपछिको अर्को नेतालाई जब ल्यायौँ त्यति बेला हामीले ल तपाईँ त त्यति बेला त घिसिङ सँगसँगै हुनुहुन्थ्यो त, ल तपाईँले के चाहिँ भयो खास चाहिँ त्यो बताउनुहोस् न त, अन्त चाहिँ हामीहरू तपाईँसित जाने नजाने हामीहरू फैसला गर्छौँ भनेर पनि सोध्नु सक्थ्यौँ त हामीले। किन सोधेनौँ हामीले? किन सोधेनौँ? किनभने यो खामभित्रको लिफाभित्रको राजनीति चलिरहेको छ यो पहाडमा, बताउनु मिल्दैन, बताउनु मिल्दैन। किन मिल्दैन? के हामीले सोध्न मिल्छ त्यो? कमसेकम लु ठिकै छ नबताऊ, तर किन बताउँदैनौ त्यति त बताइदेऊ, त्यति पनि छैन। त त्यसले गर्दाखेरि हामीले त त्यो अगमसिंह गिरीले तिमीले हामीलाई, हामी त यहाँ नचिनिने भएछौँ भन्छ नि, त्यसको अर्को किसिमले यहाँनिर रेपिटेसन भइरहेको छ, त्यही कुरो गिरीले भन्यो। किनभने हामीले त हाम्रै आन्दोलनलाई नचिनिरहेको रहेछौँ नि त। त्यो हिसाबले पनि गिरीले भनेको कुरो ठिक हो क्या, अगमसिंह गिरीले भनेको तिमी त यहाँ नचिनिने भएछौ क्या, तिमीसित के भइरहेको छ तिमीलाई थाहै छैन, र तिमीले चाहिँ त्यो सब ढाकछोप गर्नुको लागि डरलाग्दो एउटा आक्रोश, एउटा मिलिटेन्सी जस्तो रिस देखाएर लो मलाई गोर्खाल्याण्ड चाहिन्छै चाहिन्छ भन्छौ तिमीले, एकदम शरीरै फुट्ला जस्तो गर्छौ। तर उतापट्टि त ठन्डा दिमागले तिमीलाई निर्क्योल गरिरहेको छ, तिमीलाई अब्जर्भ गरिरहेछ, तिमीलाई आइसियुमा जस्तो त्यो अब्जर्भ गर्छ नि, सबै त्यो ग्राफहरू हेर्छ नि, सबै तिम्रो भाइटल स्ट्याट्सहरू क्या, सुगर कति छ, ब्लड सुगर के छ होइन, ब्लड प्रेसर के कति छ, सबै तिम्रो बारेमा स्टडी भइरहेको छ नि त। त्यसले गर्दाखेरि हामीले यो जुन चाहिँ यो के भन्छ जिङ्स कि के भन्छ नि अङ्ग्रेजीमा है, त्यसलाई हामीले तोड्नु पर्यो क्या, हो, त्यसलाई हामीले तोड्नु पर्यो। र यदि गोर्खाल्याण्ड नदिनुमा अब अहिले त प्रश्नै भयो, जहाँसम्म बीजेपीको कुरा छ होइन, अस्ति अमित शाह आएका थिए होइन यहाँनिर, तपाईँहरूलाई अन्त के भनेर गयो? पहाड सायद चढेन पनि होला हो, तल तलैबाट पर्मानेन्ट पोलिटिकल सल्युसन पिपिएस, पिपिएस त मतलब तपाईँको अब के भन्नु त्यो के पिपिपी भन्छ नि एउटा प्राइभेट पब्लिक पार्टनरसिप, त्यस्तो जस्तो क्या एउटा सस्तो एउटा चिज नि, पिपिएस लगा दो भाइ मेनिफेस्टोमा पिपिएस का डाल दो भन्यो होला। गोर्खा लोग तो मान जाएगा, अच्छा लग रहा है, पर्मानेन्ट उनको सल्युसन चाहिए। अब हेर्नुहोस् है कस्तो चलाकी छ त्यसमा, किन हाम्रो साँच्ची नै चाहिँ हामीले मनबाट चाहेको, हृदयबाट चाहेको गोर्खाल्याण्ड त पर्मानेन्ट सल्युसनको लागि हो नि त। त्यो तपाईँको सेन्टिमेन्टलाई उसले त्यहाँ हालिदियो हेर्नुहोस्, तर विदाउट गोर्खाल्याण्ड कस्तो खेला छ त्यहाँनिर हेर्नुहोस् त। गर्दाखेरि अब यसको लागि अब हामीले हाम्रो यहाँ जुन चाहिँ अहिले बीजेपीबाट जो एमपी छन्, हाम्रै गोर्खा सन्तानको एउटा केटो हो, उसलाई हामीले हारास गर्दा हुन्छ, खै त तिमीलाई हामीले भोट दिउँ होइन, तिमीलाई त ल्याउनु सकेनौ ह्यान त्यान होइन, या जो कुनै पनि बीजेपीको अरू यहाँनिर रिप्रेजेन्टेटिभ्सहरू छ तिनीहरूलाई, या जो अरू नेताहरू छ, मलाई लाग्छ त्यो स्ट्राटेजी गर्नुपर्छ हामीले। तर त्यसको एउटा लिमिटेसन छ क्या, किन तपाईँलाई थाहा छ क्या, यो जुन चाहिँ हाम्रो एमपी जो हुनुहुन्छ बिष्ट, के बिष्ट हो, पङ्कज बिष्ट आउँछ मलाई त नाम कुनै किन, राजु बिष्ट, पङ्कज बिष्ट साथी हिन्दीको एउटा राइटर राजु बिष्ट, किनभने यो उसको लेभलबाट हुने कुरा होइन भन्ने हामीलाई थाहा छ क्या। त यदि यत्रो ठुलो हामीले आन्दोलन गरिसकेपछि पनि गोर्खाल्यान्ड साकार भएन होइन भने त्यो एउटा राजु बिष्टले गर्ने काम होइन है। त त्यसले गर्दाखेरि मैले तेलङ्गानाको किन यहाँ उल्लेख गरेँ भनेदेखि यदि तेलङ्गाना जस्तो स्टेटमा यदि नेसनल सेक्युरिटीको यति ठुलो मुद्दा थियो सेपरेट स्टेट दिनुमा भनेपछि let us not fool ourselves, गोर्खाल्यान्डमा त निश्चित रूपमा एउटा नेसनल सेक्युरिटी एङ्गल छ होइन, त्यो हामी सबैलाई थाहा छ। मैले केही यो नयाँ कुरा बताएको होइन, मैले खालि के भनेको भनेदेखि यो एउटा इस्यु हो भने नेसनल सेक्युरिटी, किनभने तपाईँलाई लाग्छ तपाईँ गोर्खाल्यान्डमा बसिरहनु भएको छ, हामीहरू गोर्खाल्यान्डमा छौँ अहिले। म सिलगढी जाँदाखेरि पनि म गोर्खाल्यान्डमै हुन्छु, मतलब पहाडबाट समतलमा झर्दा पनि म गोर्खाल्यान्डमै हुन्छु है। तपाईँलाई धेरैलाई लाग्न सक्छ कि अब मधेस गए गरम छ त्यहाँ मच्छर लाग्यो, अब यो गोर्खाल्यान्ड होइन, त त्यो पनि गोर्खाल्यान्डै हो। हेर्नुहोस् है, यहाँ म्याप आइरहेको छ हाम्रो अगाडि होइन। यहाँनिर सरी आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु, व्यापक म्याप छ यहाँनिर। त तपाईँलाई लाग्छ गोर्खाल्यान्डमा हुनुहुन्छ, दिल्लीको मान्छेहरूलाई लाग्छ दिल्लीको जो तपाईँलाई च्याएर हेरिरहेको जो मान्छेहरू छ तिनीहरूलाई लाग्छ तपाईँ के भन्छ चिकन नेकमा हुनुहुन्छ अरे क्या, चिकन नेक, चिकन नेक, हामीहरू चिकन नेकमा बस्छौँ अरे क्या। र चिकन नेक चाहिँ एकदमै स्ट्राटेजिकली इम्पोर्टेन्ट भन्छ। र तपाईँलाई लाग्छ तपाईँ गोर्खाल्यान्डमा हुनुहुन्छ, तपाईँले चिकन नेकमा तपाईँ हुनुहुन्छ भनेर सोच्नुहोस् त कस्तो हुन्छ तपाईँको अब पर्सपेक्टिभ है। त गर्दाखेरि यदि यो चिकन नेक करिडोर हो र नेसनल सेक्युरिटी पर्सपेक्टिभ हो, र अब कतिजनाले भन्यो नि त ठिकै छ युटी बनाऊ, यहाँनिर युनियन टेरिटोरी बनाऊ, सिधै दिल्लीको अधीनमा हुन्छ, गोर्खाहरूको बङ्गालबाट छुट्टिने एसपिरेसन पनि पुरा हुन्छ र दिल्लीको नेसनल सेक्युरिटी एसपिरेसन पनि पुरा हुन्छ होइन। उनीहरू पनि खुसी, हामीहरू पनि खुसी, हामीहरू पनि सपना साकार भयो, बङ्गालबाट हामीहरू छुट्ट्यौँ होइन। तर युनियन टेरिटोरी पनि मलाई लाग्छ that's not on the agenda अहिलेको सरकारको कमसेकम। त्यो गर्दाखेरि नेसनल सेक्युरिटीको पर्सपेक्टिभले गर्दाखेरि यदि यो हात्ती छिर्यो पुच्छर अड्क्यो मात्रै होइन, त्यो हामीहरू त अब के भन्नु, कुन जनावर हो अब, हात्ती त नभनौँ होइन, बाघ हो हामीहरू, हाम्रो टाउको पनि पसेको छैन त्यहाँनिर। गोर्खाल्यान्ड कोही बेला मलाई लाग्छ क्या के यो हात्ती छिर्यो पुच्छर अड्क्यो जस्तो हो, यो सबै कुरो ठिक छ, आन्दोलन पनि छ, ठिकै छ, पिपिएस भन्छ के भन्छ, कहाँ चाहिँ अड्केको छ क्या? मलाई क्लिनिकल्ली सोच्नुहोस् यसलाई तपाईँले, कहाँ चाहिँ अड्केको छ? त मलाई लाग्छ नेसनल सेक्युरिटीमा यदि अड्केको छ कुरा भने चाहिँ गोर्खामा चाहिँ के कमी छ जसले गर्दा चाहिँ यो क्वेसन चाहिँ हाम्रो परिप्रेक्ष्यमा उठाइन्छ। म एउटा उदाहरण दिन्छु खुलस्त गर्नुको लागि, समय बेसी छैन, त्यसले गर्दाखेरि मैले सर्टकट्सहरू युज गर्नु पर्यो यहाँनिर। अहिले हालचालै मिजोराममा एउटा केस भइरहेको छ क्या, हेर्नुहोस् है, मैले एउटा अर्को सानो कम्युनिटीको एउटा इक्जाम्पल दिएको। हुन त हामीहरू अब म सानो जस्तो त लाग्दैन गोर्खा कम्युनिटी, तपाईँ नर्थ इस्टमा मिजोराम छ, मिजोराममा तपाईँको बर्माबाट धेरै रेफ्युजीहरू आए है। अन्त अब इन्डिया गभर्मेन्टको त तपाईँलाई थाहै छ, बीजेपीको त हार्ड स्टेट पोलिसी हो अहिले होइन, र रेफ्युजिसहरू हामीहरू आउनु दिँदैन, हाम्रो बोर्डर्सहरूलाई स्ट्रङ पार्नुपर्छ होइन, रोहिङ्ग्यालाई आउनु दिनु हुँदैन, कसैलाई पनि बाहिरबाट आउनु दिनु, झन् बर्मा बङ्गलादेशबाट त आउनै दिनु हुँदैन। तर मिजोरामको सरकार, उनीहरूको त छुट्टै राज्य छ मिजोहरूको, हाम्रो त छैन, उनीहरूको छुट्टै राज्य जुन चाहिँ छ उहाँ मिजोरामको सरकारले तपाईँको दिल्लीलाई भन्यो नथिङ डुइङ, तिम्रो पोलिसी हामीहरू मान्दिन यहाँनिर। जो बर्माबाट लखेटिएर जो आइरहेको छ उनीहरू हाम्रो मान्छेहरू, हाम्रो परिवार हो भनिदियो है। हेर्नुहोस् है, मिजोरामको सरकारले, सानो हो नि त मिजो भनेको त, सानो पपुलेसन हो, हाम्रो यो कालिम्पोङ जत्रो ठाउँ होला या एउटा महकुमा जत्रो ठाउँ होला मिजोराम, हाम्रोभन्दा त डेफिनेटली पपुलेसन त धेरै कम्ती छ उनीहरूको। उनीहरूको के पनि त्यस्तो लिभरेज, त्यस्तो पावर छैन। उनीहरूले चाहिँ 20-20वटा एमपी पठाइरहेको दिल्लीमा, त्यस्तो के पनि छैन, उनीहरूको लिभरेज पावर त्यस्तो केही छैन। तर उनीहरूले बीजेपीको गभर्मेन्ट, यो अमित शाह त खुब स्ट्रङ म्यान हो भन्छ नि त, 56 इन्चकी छाती यो सब छ नि त मोदीको, होइन? उनीहरूलाई उनीहरूले उठे जवाब दियो, हो हाम्रो परिवार हो, उनीहरू आउँछ, तेरो मान्दिनँ हाम्रो भनिदियो। यो कुरोलाई लिएर धेरैलाई के लागेको थियो भने बीजेपीले चाहिँ अब त्यो गभर्मेन्टलाई फ्याँकिदिन्छ क्या, यो national security threat, outsiders are coming, terrorist are coming to India, यो त इन्डियालाई नेसनल सेक्युरिटी थ्रेट भयो त। रोहिङ्ग्या त आखिरकार बर्माबाटै आउने हो नि त, बर्माबाट बङ्गलादेश पसेर आउने हो नि त। मेन मुद्दा त बर्मामा हो, राखिन स्टेट भन्छ होइन। तर यो अमित शाह, मोदी यस्तो पावरफुल यिनीहरूले आफूलाई देखाउँछ। मनमोहन सिंह त एउटा के भन्छ रोबोट कि कार्टुन जस्तो होइन, एउटा स्ट्याचु जस्तो मान्छे थियो। यिनीहरू त शक्तिशाली रेजिम हो पनि, यस्तो ठुलो म्यान्डेट पाएको छन् यिनीहरूले होइन। तर यिनीहरू चुई बोलेनन् क्या, मतलब नेसनल सेक्युरिटीकै पर्सपेक्टिभबाट म कुरा गर्दैछु, चुई बोलेन यिनीहरू। अन्त मैले यसो मनमा नै सोचेँ क्या, मलाई एउटा कुरो याद आयो, सायद तपाईँहरूलाई पनि याद आउँछ। यदि मैले मेरो भाषण यहीँ टुङ्गाएर तपाईँहरू घर जानु छ, पछि तपाईँहरूलाई याद आउनु सक्छ। अर्को एउटा घटना जुन चाहिँ हामीहरूसित जोडित छ, त्यो चाहिँ हो भुटानबाट जब शरणार्थीहरू लखेटिए त्यति बेला हाम्रो स्टेट त छैन, सायद स्टेट भए मिजोरामको परिवारको लजिक हामीले युज गर्न सक्थ्यौँ होला क्या। हेर्नु तपाईँले यसलाई सोच्नुहोस् यो कुरा, किनभने के भयो, भुटानबाट जुन चाहिँ शरणार्थीहरू लखेटिए उनीहरू यहाँ आए सिलगढीमा। म त्यति बेला सिलगढी कलेज पढ्थेँ, मलाई थाहा छ कति चाहिँ दुःख पाएर आए। त्यति बेला violating all international norms, United नेसन्सको रुल्सहरू छ कि कुनै पनि देशबाट लखेटिएर पोलिटिकल रिजन्सबाट होइन, पोलिटिकल रिजन्स, राजनीतिक रिजन कि उनीहरू चाहिँ उनीहरूको अस्मिता, उनीहरूको जातित्व, उनीहरूको अस्तित्व, उनीहरूको भाषामाथि प्रहार भएर यदि कोही अर्को देशमा भागेर जान्छ, रेफ्युजी भएर, भागेर पनि भन्नु मिल्दैन, रेफ्युजी भएर जान्छ, त्यो देशले त्यो तिनीहरूलाई एउटा कतिवटा अधिकार दिनुपर्छ भन्ने इन्टरनेसनल लमा छ यो। तर के भयो, उहाँ भुटानबाट लखेटेर डुवर्स यता आयो होइन, सिलगढीतिर आए, उनीहरूलाई त्यहाँनिर केही दिएन, क्याम्प हाल्नु, उनीहरू क्याम्प एज अ रेफ्युजी बस्नु पनि दिएन, उनीहरूलाई लखेटेर इन थर्ड कन्ट्री उनीहरूलाई त्यहाँ फ्याँकिदियो। थर्ड कन्ट्री कुन चाहिँ हो, it's not important here, that is not important. तर हाम्रो अगाडि हाम्रो परिवारको मान्छेहरूलाई त्यसो गर्यो, जबकि आन्दोलन चल्यो, हामीहरू उत्र्यौँ त्यहाँनिर, होइन के हुनुपर्छ यिनीहरूको लागि, युनाइटेड नेसन्सको लमा छ यो कुरा। त्यति बेला हाम्रो अहिले यस्तो हामीहरू गोर्खाल्याण्ड माग्ने वीर गोर्खा हामीले खुट्टा टेकेनौँ क्या त्यति बेला। त्यति बेला हाम्रो बोली हरायो। किन? किनभने तपाईँ चाहिँ दिल्लीको वफादारी देखाउनुको लागि यति आग्रुक हुनुहुन्थ्यो, यति तपाईँ चाहिँ यति साह्रो तपाईँ त्यसमा होमिनु भएको थियो कि तपाईँलाई लाग्यो कि मैले यो त भुटानकोहरू पो त, यिनीहरूलाई मैले समर्थन गरेँ भने त हामीलाई नै चाहिँ तिमीहरू पनि बाहिरको भन्छ भनेर तपाईँ डराउनु भयो, तपाईँले आवाज उठाउनु भएन। त के तपाईँलाई लाग्छ तपाईँले त्यसो गर्दा तपाईँको वफादारीको लागि उसले इनाम दिन्छ तपाईँलाई गोर्खाल्याण्ड, कि चाहिँ तपाईँको बारेमा सोध्छ यिनीहरू त नामर्दाहरू रहेछ, यिनीहरूको त आफ्नो प्रिन्सिपल्स छैन, यिनीहरूले चाहिँ आफ्नै मान्छेहरू पनि होइन, जोसित यिनीहरूको सबै कुरो मिल्छ, त्यत्रो श्रीलङ्कामा तमिलसित भयो, तमिलनाडुमा आउँदाखेरि के तमिलनाडुले लखेट्यो तिनीहरूलाई? तपाईँसँग छुट्टै राज्य थिएन, तर तपाईँसँग एउटा आन्दोलन गर्ने आवाज थियो। त यो सबबाट पनि तपाईँको बारेमा दिल्लीमा एउटा समझ बनेको छ, हाम्रो बारेमा एउटा समझ के बनेको छ भनेदेखि यिनीहरू weak people, they are weak people. र लोयल्टी देखाउनु हेर्नुहोस् कति ठाउँमा राम्रै हो, आफ्नो देशप्रति लोयल्टी देखाउनुपर्छ, तर तपाईँ एउटा डराएर तपाईँले लोयल्टी देखाउनु भयो भनेदेखि it will be read as a weakness, तपाईँको विकनेसमा जान्छ त्यो कुरा। तपाईँ नडराउनुहोस्। किन डराउनुहुन्छ? किन डराउनुहुन्छ? त्यसले गर्दाखेरि म इभन घिसिङले जुन चाहिँ गोर्खा र नेपालीमा जुन चाहिँ पार्थक्य गर्यो त्यसको म समर्थन गर्छु, तर त्यसमा एउटा डरको एलिमेन्ट अलरेडी त्यति बेला थियो क्या। हामीहरू खुब डरायौँ। ममता ब्यानर्जी जान्छ बङ्गलादेश, बङ्गलादेशकोहरू त्यहाँ आउँछ, उनीहरू खुलेआम गर्छ जे गर्नु, बङ्गालको वेस्ट बेङ्गलको बङ्गाली र बङ्गलादेशको बङ्गाली के उनीहरू डराउँछ कि अरे हामीलाई त यहाँनिर त तिमीहरू त बङ्गलादेशको, तिमीहरू त इन्डियाको होइन होइन भन्ने के त्यो डर राख्छ? उसले राख्दैन। उसको एउटा आत्मविश्वास छ, उसलाई थाहा छ कि म यो प्रमाण गर्न सक्छु कि मेरो वफादारी यो देशप्रति मलाई थाहा छ र मैले प्रमाण दिइरहनु पर्दैन। यो हामीले प्रमाण बारम्बार दिइरहनु पर्ने जुन चाहिँ हामीलाई त्यो भित्र लाग्छ, मलाई लाग्छ त्यो जुन चाहिँ डर छ त्यसलाई हामीले फ्याँक्नुपर्छ। जबसम्म तपाईँ फ्याँक्नु हुँदैन, तपाईँ सायद त्यो डर तपाईँभित्र छ भनेर तपाईँमा त्यो सायद चेतना हुँदैन, त्यो होस हुँदैन, तर दिल्लीले बुझिरहेछ तपाईँको त्यो डर र तपाईँलाई हेप्नु चाहन्छ उसले। उसलाई लाग्छ कि हम तो इनको नेशनल सिक्योरिटी दिखा के हमेशा के लिए गोर्खाल्याण्ड का डिमांड हम इनकार कर देंगे भनेर। त मलाई लाग्छ त्यहाँनिर कुरा अड्केको छ यदि भनेदेखि मलाई त्यो लाग्छ त्यहाँनिर अड्केको छ। हामीले यसलाई सिरियसली गवेषणा गर्नुपर्छ। र यहाँसम्म कि जुन चाहिँ सेड्युल ट्राइब एसटी स्टेटस दिने जुन चाहिँ कुरो छ हेर्नुहोस्, त्यसमा पनि मलाई लाग्छ दिल्लीले यही कार्ड खेलिरहेको छ। उसले यति साह्रो यो नेसनल सेक्युरिटीको लजिकलाई यति साह्रो उसले आत्मसात गरिसकेको छ हाम्रो बारेमा कि इभन हामीलाई एसटी स्टेटस पनि दिन चाहेको छैन। किन दिएको छैन त एसटी स्टेटस? लु भन्नुहोस्। आज अरू सबै कुरो छोडिदिउँ, खालि हामीलाई बीजेपीले in spite of all the promises, हाम्रो पूर्व वक्ताले आरएसएसको पनि कुरा गर्नुभयो यहाँनिर, आरएसएसको क्यारेक्टर पनि बुझ्नुहोस् तपाईँले, बीजेपीको पनि क्यारेक्टर बुझ्नुहोस्। र एसटी स्टेटस नदिनु मिल्दै मिल्दैन क्या। बीजेपीले त इन्डियाको अरू ठाउँहरूमा खोजी खोजी एसटी स्टेटस दिएको छ बीजेपीले, खोजी खोजी मान्छे खोजी खोजी तान्दै ल्याएर ल यसलाई पनि एसटी बनाइदिए अन्त भोट ब्याङ्क। हामीलाई किन दिन चाहँदैन त? जब कि उसले प्रमिस गरेको हो नि त होइन, म्यानिफेस्टोमा हालेको छ होइन म्यानिफेस्टोमा, त कहाँ चाहिँ अड्किँदैछ, कहाँ चाहिँ अड्किँदैछ? हुनसक्छ उसले दिलले चाहेको पनि थियो होला, म्यानिफेस्टोमा हाल्दाखेरि राजु विष्टले साँच्ची नै सोचेको थियो होला, हुनसक्छ इभन अमित शाहले सोचेको थियो साँच्ची नै दिने गोर्खाहरूलाई। तर दिनु अगाडि एउटा कमिटी बस्छ नि त, हाई पावर कमिटी। जस्तो तपाईँलाई मैले भने बीएन श्रीकृष्ण कमिसन बसेको थियो तेलङ्गानाको बेला, त्यति बेला जुन चाहिँ पुरै रिपोर्ट नभए पनि जुन चाहिँ मिनट्सहरू जुन चाहिँ लेखिन्छ नि एउटा मिटिङमा, के हामीहरू त्यो मिनट्सहरू युनियन होम मिनिस्ट्रीको लेभलमा एसटी स्टेटस दिन मिल्छ कि मिल्दैन हामीलाई, त्यो लिएर जुन चाहिँ मिटिङ बसेको छ त्यसको मिनट्स के हामीले कहीँबाट जुगाड गर्न सक्छौँ? किन दिएको छैन? हाम्रो बारेमा के बुझाइ के छ उसको? अब हाम्रो यहाँबाट नेताहरू जान्छन् दिल्ली, गएर त्यो राजनाथ सिंह को कोलाई आधा घन्टा एक घन्टा भेटेर के पनि हुनेवाला छैन। तपाईँको अनुहार हेरेर उसले तपाईँलाई दिने होइन, न नै तपाईँको एकदम आक्रामक आन्दोलनबाट ऊ डराउँछ। अहिलेसम्म मलाई लाग्छ यो हाम्रो अनुभवबाट यति प्रष्टै छ। मलाई लाग्छ कुरा अर्कै लेभलमा पनि खेलिरहेको छ र हाम्रो यहाँका शीर्षस्थ नेताहरू जो भए उहाँहरूलाई यो कुरो थाहा छ, यो लिफाभित्र के गयो। जस्तो बीएनसी कृष्ण कमिसनले साझा गरेन, तर तेलङ्गानाको टप लिडरसिपलाई थाहा छ जो अहिले चिफ मिनिस्टर भएर बसेको छ उसलाई थाहा छ यो के छ त्यो लिफाफभित्र, स्टेटभित्रको मान्छेलाई थाहा छ। इन्द्रजित खुल्लर कसरी आयो, ऊ को थिए, उसको what were his antecedents, त्यसपछि जसवन्त सिंह आयो, who took the decision, decision कहाँ हुँदैछ? मलाई लाग्छ त्यो लेभलमा हामीले कुरोहरूलाई गवेषणा गर्नु पर्यो, त्यो लेभलमा हामीले हेर्नु पर्यो। र मलाई लाग्छ हामीले डराउनु भएन। हामीलाई क्वेसन गर्छ हामीहरू इन्डियन हौँ कि होइनौँ। 1950 को अग्रिमेन्ट छ त के भयो त? 1950 अग्रिमेन्ट हुन्जेल हामीहरू फरेनर हुन्छ भनेर त हामीलाई सोधेर 1950 थोरै अग्रिमेन्ट साइन गरेको थियो। त्यति बेला के रेफरेन्डम गरेको थियो यो पहाडमा? नेपाल र इन्डियाले गरेको हो नि त। हामीलाई किन हाल्छौ त्यहाँनिर? हामीहरू किन डराउनु? हामीहरू आफै भन्छौँ क्या, त्यो एकदमै गलत टेन्डेन्सी हो। हामीहरू आफै भन्छौँ ए 1950 को एग्रिमेन्ट छ होइन, अन्त त्यसले गर्दाखेरि हाम्रो त अन्त राष्ट्रियतामाथि त क्वेसन उठ्छ नि त, के भएको हो? चोरको खुट्टा झिक भनेको जस्तो क्या, हामीहरू चोर होइनौँ क्या। We are confident this is our land, incorporation of territory भएर आएको हामीहरू यहाँ। त त्यसले गर्दाखेरि घिसिङले जुन चाहिँ गोर्खाल्यान्डको आन्दोलन सुरु गर्यो त्यसमा एउटा पोजिटिभ टेन्डेन्सी थियो, एउटा नेगेटिभ टेन्डेन्सी थियो। पोजिटिभ टेन्डेन्सी के, त्यति बेलै गोर्खाल्यान्ड भन्नु उसले हामीलाई सिकायो भन्नुभयो, एकदम म सहमत छु, यो पनि सहमत छु। उसले हामीलाई हामीहरू यहाँनिर चाहिँ थ्रु इन्कर्पोरेसन अफ टेरिटरी आएको, त्यो पनि उहाँले प्रचलनमा ल्याउनु भयो घिसिङले, त्यसको लागि उहाँलाई एकदम मुरी मुरी धन्यवाद छ। ऊ हिरो हाम्रो लागि। तर एट the same time उहाँले जुन चाहिँ अर्को टेन्डेन्सी जुन चाहिँ हाम्रो दिमागमा हालिदिनु भयो कि आफै भन्ने क्या हो, आफै भन्ने कि हामीहरूमाथि त शङ्का छ नि हौ, हामीहरूमाथि त शङ्का छ नि हौ भन्दै जाने क्या। 1950 सन्धिको कि चाहिँ यहाँनिर रेफरेन्डम गराउनुहोस् दार्जिलिङमा, दार्जिलिङमा मात्रै होइन, यी हेर्नुहोस् पुरै म्याप छ तपाईँको अगाडि है, सबै छ, हेर्नुहोस् कहाँसम्म छ हाम्रो। त्यसको मतलब हामीहरू हाम्रो कामतापुरी भाइ बहिनीहरू राजवंशीहरूसित हामीहरू लड्ने भिड्ने कुरा गरेको होइन यहाँ, यो म्यापले त्यो बताउँदैन। आज केही अलिकति म यहाँ बसिरहेको बेलामा रिपोर्टरहरू आएर कतिवटा क्वेसनहरू सोधे, मलाई बाहिर उभिएर मैले आन्सरहरू दिएँ। त्यति बेला मैले भने कि कामतापुरीहरू छन्, राजवंशीहरू छन्, आदिवासीहरू छन्, उनीहरूसित मिलेर गर्ने हो र त्यो प्रयत्न भएको पनि छ होइन पहिला त। गर्दाखेरि हामीले यो जुन चाहिँ हाम्रो दिमागमा पसेको छ कि जबसम्म 1950 हुँदैन, जबसम्म गोर्खाल्यान्ड हुँदैन, तबसम्म हामीहरू चाहिँ शङ्का छ हामीहरूमाथि, अरूले यसरी हेर्छ हामीलाई हो, त्यो एक लेभलसम्म ठिकै हो, तर हामीले त्यसलाई पुष्टि गर्नु भएन क्या। तपाईँले पुष्टि गर्नु भएन। हामीले पनि 1950को सन्धि छ त के भयो त, र पनि हामीहरू त त्योसित हामीहरू रिलेटेड होइन नि त, जबकि रिलेटेड हो लिगल्ली, स्ट्रिक्टली लिगल्ली, तर तपाईँ पनि एज अ लिगल एन्टिटी तपाईँको स्वीकृति त लिएको थिएन नि त। रेफरेन्डम भन्ने पनि छ नि त हो, रेफरेन्डम त गरेन नि त कि के तिमीहरू 1950को अग्रिमेन्ट हुँदैछ र तिमीहरूको भाग्य निर्धारण हुँदैछ, के तिमीहरू सहमत छौ 1950को सन्धि नेपाल र भारत बीच भन्ने त हामीलाई त कहिले पनि सोधेन। त त्यसले गर्दाखेरि ल कानुनभित्र पनि यस्तो कतिवटा छ कि तपाईँ you might not be subjected to that law, किनभने as a fully legal subject तपाईँको आफ्नो भोइस छ, तपाईँको आफ्नो आवाज छ, तर तपाईँलाई कहिले पनि सोधिएको थिएन। त त्यसले गर्दाखेरि 1950को सन्धि नेपालले बुझुन्, इन्डियाले बुझुन्, दिल्लीमा जो बसेका छन् हामीलाई त्यसमा नमिच गरेर हामीहरू अलिकति अझै कन्फिडेन्ट भएर नडराइकन र हामीले गोर्खाल्यान्ड माग्दाखेरि चाहिँ हामीलाई साह्रो डर भयो यहाँनिर, हामीलाई गोर्खाल्यान्ड देऊ भनेर होइन क्या। यो हाम्रो बपौती हो, यो हाम्रो हो, हामीलाई देऊ भनेको हो क्या। हामीले यहाँनिर चाहिँ हामीलाई चाहिँ कसैले ढाकछोप गर्छ, कुट्छ पिट्छ भनेर चाहिँ हामीलाई चाहिँ सुरक्षाको एउटा कवच देऊ भनेको होइन, हामी डराएर मागेको होइन क्या। तर हामीले त्यसरी प्रस्तुत गर्ने गर्दैछौँ। हामीलाई डर छैन, आफ्नो थलोमा बसेका छौँ, आफ्नो माटामा, आफ्नो मेहनत, आफ्नो परिश्रममा के को डर हो, के को डर?
कुन एग्रिमेन्टमा के छ त्यो त पछिको बुद्धिजीवीले बुझ्ने कुरा पो त हो। त्यो त हामीहरू किन त्योबाट हामीहरू अलरेडी पहिल्यै हामीहरू हरेस खाएर आन्दोलन गरेको हो त, डराएर होइन। हामीले हाम्रो राइट खोजेको, हाम्रो यो ल्यान्ड हो र we want our right over this land. र लास्टको कुरा एउटा म भन्छु, हामीले जब हाम्रो जमिनमाथि हाम्रो राइट हुनुपर्छ भन्छु है, हामीले कुन सन्धिमा के छ र कुनले ठुलाबडाहरूले त्यति बेला के भुल गरेको छ त्यसको लागि चाहिँ अब हामीले आन्दोलन गरेर सुधार दिनुपर्ने त्यो मात्रै होइन। हामीले हाम्रो ल्यान्डमा हाम्रो अधिकार, हाम्रो जमिनमा हाम्रो यहाँ के उब्जाउ हुन्छ, यहाँ के फल्छ फुल्छ, त्यसमाथि हाम्रो अधिकार, हाम्रो ओनरसिप हुनु पर्यो भन्ने पनि कुरा हो। अब त्यसमा आउँछ तपाईँको चिया बगानको कुरा, त्यसमा आउँछ यो रेलको कुरा, त्यसमा आउँछ हाम्रो मेटेरियल इन्ट्रेस्टको पनि कुरा, त्यसमा आउँछ गोर्खाल्यान्डभित्रको इकोनोमीमा हाम्रो कति कति चाहिँ हाम्रो कन्ट्रोल छ। मैले कतिजना युनियन गर्ने साथीहरूलाई सोधेँ एकपल्ट कि यो जति पनि चिया कमानहरू छ गोर्खाल्यान्डमा या दार्जिलिङमा या हुनेवाला गोर्खाल्यान्डमा होइन, के यो चिया कमानहरूको जुन चाहिँ एउटा रिलेसनसिप छ साधारण जनमानससित, के यदि भावी गोर्खाल्यान्ड भयो भने त्यस्तै रहन्छ कि अर्कै हुन्छ भन्ने क्वेसन गर्दाखेरि मैले यो क्वेसन उठाएँ, उनीहरूलाई यो मैले प्रपोज गरेँ कि यिनीहरूको प्रफिट कति हुन्छ, यिनीहरूको कति प्रोडक्सन, कति प्रफिट र त्यो प्रफिटको कति सेयर चाहिँ यहाँ बस्छ, हाम्रो मान्छेहरू माझमा जान्छ, यहाँ इन्भेस्टमेन्ट हुन्छ, यहाँनिर डेभलपमेन्टको लागि हुन्छ। किन हामीले सरकारलाई मात्रै माग्ने? यति ठुल्ठुलो कम्पनीजहरू छ यहाँनिर, अहिले त झन् म देख्दैछु ठुल्ठुलो प्लेयर्सहरू आइरहेको छ, 5 स्टार होटल चेन्सहरू पस्दैछ हाम्रो यहाँनिर। के हुँदैछ यहाँनिर? म तपाईँलाई भनौँ, जस्तो जहाँ जहाँ टुरिज्म छ, हिमाचलको अवस्था हेर्नुहोस् त, हिमाचल तपाईँ जानुहोस्, सिमलामा हेर्नुहोस्, जति पनि ठुल्ठुलो दोकानहरू सब चण्डीगढ र दिल्लीको मान्छेहरूको छ ओनरसिप। गोवामा जानुहोस्, गोवामा जति पनि अहिले प्राइभेट बिचहरू छ, टुरिज्म छ त्यहाँ, सबै दिल्ली र बम्बेको ठुल्ठुलो क्यापिटलको हातमा छ त्यो। के हामीहरू यो भूभागलाई हामीहरू पोलिटिकली गोर्खाल्यान्ड भए तापनि नभए तापनि अहिले हामीले के यो सब लडाइँहरू लिनु पर्दैन त? के हामीले हाम्रो जनता, हाम्रो जमिन, हाम्रो यहाँको जल जङ्गल जमिनलाई हामीले डिफेन्ड गर्ने हाम्रो जिम्मेवार बन्दैन त? त गर्दाखेरि अन्तमा मलाई के लाग्छ भनेदेखि हाम्रो जुन चाहिँ यो आइडेन्टिटीको कुरो छ त्यसलाई हामीले हाम्रो मेटेरियल इन्ट्रेस्ट, हाम्रो यहाँको जुन चाहिँ इकोनोमी छ, हाम्रो यहाँको जुन चाहिँ साधारण मान्छेको, साधारण मजदुरहरू जो छ यहाँनिर, हाम्रो जुन चाहिँ यहाँनिर रेलवे जुन चाहिँ छ, रेलवेलाई हेरिटेज, अब हेरिटेज बनाउँदाखेरि ताली मार्ने, हेरिटेज भनेको त अब सिद्धिएर गयो अब भनेको पो त, हेरिटेज भनेको त त्यो पो त हो। अब यो रेललाई बचाउने कुरा किन गर्नु सक्दैन हाम्रो यहाँको नेताहरूले? हो, अब रेललाई बचाउनु भनेको चाहिँ फेरि त्यो अझै एउटा एक्स्ट्रा चलाइदिन्छ घुम टु यहाँ दार्जिलिङ है। र मैले त्यसमा कतिवटा रिसर्चहरू गरेको थिएँ कि दार्जिलिङको रेलको बारेमा धेरैले रिसर्चहरू गरेको छ। त मलाई लाग्छ यो सब कुराहरू हामीले उठाउँ। अब जस्तो हामीले स्ट्रबेरीहरू उमार्ने बेच्ने मैले धेरै देख्दैछु, एउटा नयाँ खालको अन्टरप्रेनरसिप यहाँ आइरहेको छ पहाडमा है। म लकडाउनको बेलामा यहाँ सिलगढीमा फसेको थिएँ, त्यति बेला तपाईँको के भन्छ त्यो नाङ्लो बजार कि के भन्ने लाग्दो रहेछ नि त्यो मेला, ए के अरे, ए गुन्द्री बजार, गुन्द्री बजार। अन्त गुन्द्री बजारमा मलाई एक किसिमको एउटा राम्रो लाग्यो, गुन्द्री बजारमा सबै नेपालीहरू थिए क्या, र उनीहरूले सानसानो बिजनेस गरिरहेका छ हो, सानसानो आफै उनीहरू अन्टरप्रेनर भएको छ क्या। र कतिजनाकोसित मेरो कुरा पनि मिल्यो, कतिजना अब बाहिर बसेका रहेछन्, कतिजना दिल्ली बम्बे बसेका रहेछन्, उनीहरू लकडाउनमा चाहिँ यता आएपछि यहाँ उनीहरूलाई लाग्यो किन अब फेरि जानु ठुलो सहरमा, म आफै किन नगर्नु यहाँनिर होइन भनेर उनीहरूले आफ्नो सानसानो दोकानहरू के के बनाएर बेच्ने ओर्ने यो सब चलिरहेको छ। यो सब पनि छ। त साह्रै बेसी अब त्यो जुन तब्काले त्यो बिजनेस टाइपको गरिरहेछ होइन, र जो तब्काले चाहिँ हामी जस्तो अब अलिक पोलिटिकल कुराहरू गर्दैछ, मलाई लाग्छ त्यसमा पनि कुनै कन्भर्जेन्स हुनसक्छ, त्यसमा कुनै डायलग हुनसक्छ कि त्यो एकदमै भिन्दा भिन्दै दुनियाँहरू हो है। त्यो पनि तपाईँले हेर्नु पर्यो। र त्यसले गर्दाखेरि अब त्यसमा पनि अब तपाईँले के उमार्नुहुन्छ होइन, तपाईँको स्ट्रबेरी तपाईँले उमार्नु हुँदैछ, गुन्द्रुक उमार्नु हुँदैछ भनेपछि तपाईँले इन्टरनेसनल कुनै के एउटा ट्रेडमार्कको एउटा लाइसेन्स चाहिन्छ तपाईँलाई एक्सपोर्ट गर्नुको लागि, मार्केटिङ गर्नुको लागि। यो सब जुन चाहिँ नयाँ यो सब थालनीहरू हुँदैछ, जुन चाहिँमा धेरै पोजिटिभ पक्ष छ, त्यसले हाम्रो समाजलाई कसरी इन्फ्लुएन्स गर्दैछ समग्रमा हेर्नुहोस् है। अब गुन्द्री बजार त राम्रो छ, तर कुन खालको एउटा कल्चर हाम्रो समाजमा आउँदैछ त्यो पनि हामीले प्रश्न उठाउनुपर्छ होइन। तपाईँको अहिले इको फ्रेन्डली चल्दैछ नि त, खुबै इको फ्रेन्डली, सबै ग्रिन कुनै के होइन तपाईँको, तर त्यसको अर्को एउटा डार्क साइड पनि छ। र त्यसले गर्दा खास गरी हाम्रो यहाँनिर खटी खाने जो मानिसहरू छन् पहाडमा, तिनीहरूमाथि के असर परिरहेको छ, किन यति बिना पलायन भएर बाहिर गएर काम गरिरहेछ हाम्रो यहाँको मान्छेहरू, किन यहाँ हाम्रो यहाँनिर एउटा लोकल एउटा इनिसिएटिभ हुन सक्दैन होइन, त त्यो पनि क्वेसन उठाउनुपर्छ। मलाई लाग्छ यो समग्रमा हामीले हेर्नु पर्यो। खालि तपाईँको गोर्खाल्यान्डको आन्दोलन चाहिँ त्यो किसिमले एक किसिमको तपाईँको एकदम खालि पोलिटिसियनहरूलाई मात्रै, त्यो लेभलको पोलिटिसियनहरूलाई मात्रै हामीले यस कारणले पनि छोडिदिइराखेका छौँ, किनभने हामीले यो कतिवटा बुनियादी क्वेसन्सहरू हामीले उठाउने गरेको छैनौँ। र मलाई लाग्छ यो एउटा राम्रो थालनी जस्तो मलाई लागेको छ यो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको तर्फबाट। र मलाई तपाईँहरूले निम्ताउनु भयो, मैले सबैको कुराहरू सुने, यहाँ हाम्रो किरण ठकुरी सरको पनि कुरा सुने, धेरै राम्रो लाग्यो। यहाँको त झन् मैले उहाँलाई भन्दै थिएँ, हो एकदमै त्यो तपाईँको त्यो सेन्टिमेन्टसित जोडिएर उहाँले कुराहरू गर्नुभयो, मनबाट बोल्नुभयो र मलाई लाग्छ त्यो हामीलाई चाहिएको छ। मनबाट पनि बोल्नु पर्यो र एनालिटिकली पनि जानु पर्यो। हामीले आँकडाको कुरा गर्नुभयो यहाँले होइन, हो यहाँले आँकडा मलाई छोडिदिनु हुँदै थियो, यहाँले भन्नुहुँदै थियो आँकडा पनि चाहिन्छ हामीलाई, सेन्टिमेन्ट पनि चाहिन्छ। तर तेलङ्गाना भयो, झारखण्ड भयो, जुन चाहिँ अरू त्योहरू भयो होइन, त्यसमा किन भयो त्यो पनि हामीले स्टडी गर्नु पर्यो। र त्यसमा एउटा लास्टमा एउटा त्यो एउटा कुरो छोडिएको थियो जुन चाहिँ म भन्न चाहन्छु। अब तपाईँको जस्तो अब तेलङ्गानामा कङ्ग्रेसको एउटा क्यालकुलेसन थियो कि तेलङ्गाना भएपछि त्यहाँनिर हाम्रो सरकार बन्छ, तेलङ्गाना भएपछि त्यहाँबाट हाम्रो यतिजना एमपी आउँछ होइन, किनभने एउटा सर्ट टर्म क्यालकुलेसन पनि हुन्छ दिल्लीकोमा बस्ने पार्टीहरूको। अब निश्चित रूपले अब हामीले त्यो हिसाबले यदि सोच्ने हो भने अब त्यसमा फेरि कुरा आउँछ, तपाईँसँग कतिवटा एमपी छ, तपाईँसँग कतिवटा एमएलए छ, के तपाईँले बार्गेन गर्नु सक्नुहुन्छ, के तपाईँलाई गोर्खाल्यान्ड दिँदाखेरि बीजेपीलाई बङ्गाल जित्न फाइदा हुन्छ या बेफाइदा, र तपाईँलाई उत्तर त थाहै छ फाइदा हुन्छ कि बेफाइदा हुन्छ होइन, रेस्ट अफ the बेङ्गलमा यहाँ गोर्खाल्यान्ड भयो भने त गर्दाखेरि यो सब क्यालकुलेसनहरू पनि छ, जुन चाहिँ तपाईँको तात्कालिक यो तपाईँको चुनावी राजनीतिसित यो युक्त यो कुराहरू हो। र हामीहरूसँग एउटा मात्रै एमपी होला, हामीहरूसित 3-4 जना 5 जना थोरै एमएलए होला, तर त्यसको मतलब गोर्खाल्यान्ड अब हामीले हाम्रो साकार हुँदैन भन्ने होइन। फेरि तपाईँले त्यसलाई भित्ति बनाएर त्यसलाई बेस गरेर तपाईँले त्यही किसिमले तपाईँको आफ्नो स्ट्राटेजी बनाउनु पर्यो। त्यो असम्भव कुरो होइन हो। आज समय छैन त्यसमा जाने, तर मैले यहाँ उठान मात्रै गरिराखेको, किनभने हेर्नुहोस् पोलिटिकल पार्टीले त आफ्नो फाइदाको लागि सोध्छ नि त, कङ्ग्रेसले आफ्नो फाइदाको लागि तेलङ्गाना दिएको नि त। तपाईँले बीजेपीलाई देखाउनु सक्नु पर्यो कि तिम्रो फाइदाको लागि चाहिँ यो गोर्खाल्यान्ड ठिक छ होइन, उसले आफ्नो फाइदाको लागि दिन्छ, ऊ त फाइदाको लागि उत्रेको हो नि त, ऊ त आफ्नो पावरको लागि उत्रेको हो नि त पोलिटिकल पार्टी चाहिँ होइन। त गर्दाखेरि उसलाई फाइदा छैन, उसले दिँदैन। अब त्यसमा तपाईँले दुःख मान्ने कुरा आएन। तर यदि तपाईँले आफ्नो स्ट्राटेजीलाई यस्तो किसिमले बनाउनु भयो कि उसलाई पनि फाइदा छ होइन, आफ्नो जुन चाहिँ लक्ष्य छ त्यसलाई कम्प्रोमाइज नगरिकन तपाईँले त्यो एउटा वर्कआउट गर्नु पर्यो। र त्यसले गर्दाखेरि अब हामीले नेता बनाउनेपट्टि चाहिँ नजाउँ, नेताको लागि त्यहाँ मुनि उता हालिदिने क्या, घाँस हालिदिने हो, उसलाई चाहिँ बढेर फस्टिएर के के होस्। उहाँले भन्नुभयो त्यो किस्सा जुन चाहिँ सुनाउनु भयो कथा, त्यो अन्धो र लङ्गडोको कथा है, त्यो जुन चाहिँ त्यो चाहिँ माथि खाएर खाएर मोटाएर तेर्सिरहेछ माथि, यो चाहिँ बिचरा मान्छे उसलाई लिएर हिँडिरहेछ, त्यो हामीले गर्नु भएन। त गर्दाखेरि म यहीँ राख्छु। तपाईँहरूसित कुरा गरेर एकदमै राम्रो लाग्यो। म आयोजकहरूलाई फेरि धन्यवाद दिन चाहन्छु।